तपाईको घरको कुनै कुनामा फुटेको बाँसको बाँसुरी देख्नुभयो भने तपाईलाई कस्तो लाग्छ? अर्थात् तपाईको घरमा साँझको समयमा सलेदो निप्न लागेको धिपधिपे बत्ती देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? हामीले प्रायः सुन्ने गरेका छौँ, त्यो फुटिसकेको बाँसको बाँसुरीको के काम छ र, त्यसलाई भाँचेर फ्यालिदेऊ, अथवा त्यो धिपधिपे मर्नु आँटेको सलेदोको जुन बत्ती छ त्यसलाई निभाइदेऊ भनेर हामीलाई त्यो प्रकारको सोचहरू आउन सक्छ र हामीलाई अरूले पनि त्यसै भनेको हामी सुन्छौँ। फुटेको बाँसको बाँसुरी त लोधर पनि हो, यो त्यति राम्रो यसले शुभ सङ्केत दिँदैन, त्यस कारण यसलाई भाँचेर फ्यालिदिइहाल्नुपर्छ। धिपधिप भइरहेको बत्ती पनि काम लाग्दैन, यसलाई पनि मारिदिइहाल्नुपर्छ भनेर हामीलाई त्यो प्रकारको हाम्रो संस्कारमा चाहिँ त्यसरी सिकाएर आइरहेको छ। र तपाईँ र मेरो जीवन पनि अथवा तपाईँको जीवन पनि सायद काम नलाग्ने भाँचिएको अथवा फुटेको बाँसुरी जस्तै भइरहेको हुनसक्छ, जसले तपाईँको जीवनमा सुरिलो धुनहरू ननिकालिरहेको हुनसक्छ। तपाईँको जीवनमा धिपधिपे बत्ती जस्तै त्यो मर्नु आँटेको बत्तीले के उज्यालो दिन्छ र, होइन र? त्यसको कुनै आशा नै छैन। अनि जीवन पनि त्यसरी नै मर्न आँटेको धिपधिपे बत्ती जस्तै भइरहेको हुनसक्छ। तर म तपाईँलाई आज आशा दिन सक्छु। परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा यसरी भनिएको छ, म तपाईँहरूको लागि पढिदिन चाहन्छु। यति धेरै आशाको कुरा गर्नुभएको छ, यति धेरै उमङ्गको कुरा गर्नुभएको छ, अनि त्यो आशा दिनुहुने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। म तपाईँहरूको लागि पढिदिन्छु यो मत्तीको पुस्तक बाइबलमा नयाँ नियमको 12 अध्यायको त्यसको 20 पद, फुटेको निगालो तिनले भाँच्ने छैन र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैन। फेरि पढिदिन्छु, फुटेको निगालो तिनले, यो तिनले भनेको चाहिँ येशू ख्रीष्टले भन्नुभएको, फुटेको निगालोलाई येशू ख्रीष्टले भाँच्नुहुने छैन र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैन अथवा येशू ख्रीष्टले निभाउने छैन र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनु हुनेछ। वाउ, what a hope! कति मजाको आशा यहाँ प्रभुले दिनुभएको छ तपाईँको जीवनमा। प्रियहरू, साँच्चै नै तपाईँको जीवनले भने जस्तो राम्रो सुर र सङ्गीत ननिकालेको बाँसुरी, भाँचेको बाँसुरी जस्तो अथवा फुटेको बाँसुरी जस्तै छ भने चिन्ता नगर्नुहोस्, तपाईँको लागि आशा छ। प्रभुले भन्दै हुनुहुन्छ, म फुटेको निगालोलाई भाँच्नेवाला छैन। यद्यपि संसारको मान्छेले तपाईँलाई भाँच्न चाहन्छ, तपाईँको परिवारले तपाईँलाई भाँच्न चाहला, तपाईँको आफन्तहरूले यो मान्छे कामै नलाग्ने भनेर तपाईँलाई भाँचेर उनीहरूको जीवनबाट, उनीहरूको समुदायबाट, परिवारबाट, कहिलेकाहीँ साथीहरूको सङ्गतको जुन सर्कलबाट तपाईँलाई भाँचेर फ्याल्न पनि सक्छ अथवा त्यो परिस्थिति भएर तपाईँ गुज्रिरहेको हुन सक्नुहुन्छ। तपाईँको जीवनले उज्यालो नदिएको उनीहरूले महसुस गर्न सक्छ। तपाईँको पास्ट, तपाईँको विगत कस्तो छ त्यो आधारमा तपाईँलाई न्याय गरिरहेको हुन सक्छ। तर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, म तिमीलाई भाँच्ने छैन, म तिम्रो धिपधिप बलिरहेको जीवनको बत्तीलाई म निभाउने छैन। अनि यो चाहिँ सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयंले आज तपाईँलाई आशा दिँदै हुनुहुन्छ। तपाईँलाई एउटा असल मार्गको लागि उहाँले तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ, प्रेरणा दिँदै हुनुहुन्छ। प्रियहरू, के गर्ने? तपाईँको चोइस हो। तपाईँलाई अरू मानिसले भने जस्तै काम नलाग्ने भनेर तपाईँ आफूलाई आफूलाई काम नलाग्ने भनेर ठानेर बसिराख्न चाहनुहुन्छ, या सृष्टिकर्ता परमेश्वर ईश्वरले म तिमीलाई भाँच्ने छैन, तर यहाँ भन्दै हुनुहुन्छ म न्यायलाई विजयमा पुर्याइदिनेछु। तपाईँलाई मान्छेले जजमेन्ट गरिरहेको हुनसक्छ, तपाईँलाई मान्छेले तपाईँको विगतलाई आएर जज गरिरहेको हुनसक्छ, न्याय गरिरहेको हुनसक्छ, यो मान्छे यस्तो उस्तो यस्तो उस्तो। तर येशूले भन्दै हुनुहुन्छ उहाँले ती सबै न्यायलाई चाहिँ विजयमा परिणत गर्नुहुन्छ। तपाईँको जीवनलाई, आशाविहीन जीवनलाई, सुर र ताल बिनाको जीवनलाई, धिपधिप भइरहेको उज्यालो नभएको अँध्यारो जस्तो त्यो सलेदो सकिसकेको मैनबत्तीलाई अथवा त्यो दीपलाई उहाँले उज्यालो दिन चाहनुहुन्छ। प्रियहरू, चोइस तपाईँको, the choice is yours. छान्ने काम तपाईँको। प्रभुलाई भन्नुहोस्, प्रभु म काम नलाग्ने निगालो, फुटेको निगालो भए तापनि तपाईँले मलाई भाँच्नुहुने छैन। म निप्न लागेको सलेदो सकिसकेको धिपधिपे बत्ती भए पनि तपाईँले मलाई निभाउनु हुने छैन, तर तपाईँले मलाई मेरो सबै कुराहरूलाई विजयमा परिणत गर्नुहुनेछ। हो प्रियहरू, तपाईँलाई विजयमा प्रभुले लानु चाहनुहुन्छ। तपाईँले रेस्पोन्स गर्नुहोस्। तपाईँ जुनै कुनाबाट पनि हेर्दै हुनुहुन्छ भने मानिसले त भाँच्न चाहन्छ, मानिसले त निभाउन चाहन्छ। प्रभु येशू ख्रीष्टले भाँच्नु हुने छैन, प्रभु येशू ख्रीष्टले निभाउनु हुने छैन। तर तपाईँको जीवनबाट सुन्दर सुरको सङ्गीत अनि जीवनलाई उज्यालो बनाएर प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। अझै हाम्रो बारेमा धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। र हाम्रो यो डिभोसनले तपाईँलाई आशिष दिइरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।